नमस्कार, म अर्जुन थपलिया। यति बेला म गोलबजार नगरपालिकाको वडा नम्बर 12 र 13 को साँझ सिमानामा छु र म कहाँ उभिएको छु भने गोलबजारमा एउटा राम जानकी कुटी छ, मन्दिर छ। त्यो मन्दिरको ठ्याक्कै अगाडिपट्टि र त्यही मन्दिरको जग्गामा उभिएको छु। यहाँ एउटा घटना रिपोर्टिङ गर्नुपर्नेछ। यो रामजानकी मन्दिरको नाममा लगभग दाताले 10 बिघा जग्गा दान गरेका थिए। उहिले 2007 सालतिरकै कुरा हो। दाता निसन्तान थिए र उनले आफ्नो सम्पत्ति रामजानकी मन्दिरमा लेखिदिए र यहाँ एउटा मन्दिर बनेको छ जुन साबिक मन्दिर हो। 8 बिघा जग्गा छ त्यो मन्दिरको नाउँमा, एउटा पोखरी पनि छ र यो मन्दिर बनेको छ र त्यही मन्दिरको जग्गा हो यो। यहाँ अहिले रिपोर्टिङ गर्नुपर्ने कुरा के छ भने भर्खरै 2-3 दिन अगाडिको कुरा हो, 2 दिन भयो। यो मन्दिरको लगभग 1.25 बिघा 1.5 बिघा जग्गा यो एउटा खेत र यतापट्टिको एउटा खेत, यो दायाँ बायाँ म बिचै आलीमा उभिएको छु, यहाँ हेर्दै हुनुहुन्छ। यो एउटा ठेकेदारले यहाँबाट माटो खनेर लगिदियो उत्खनन गरेर। स्थानीयहरू छक्क परे, मन्दिरको जग्गामा उत्खनन भइरहेछ धान खेतमा, किन यस्तो भइरहेछ भनेर स्थानीयहरूले सोधी खोजी गर्दाखेरि यहाँ भएको रहेछ के भन्दाखेरि यो ठ्याक्कै रामजानकी मन्दिरदेखि 100 मिटर दक्षिणबाट वडा नम्बर 12बाट एउटा रोड पूर्वतिर निस्केको छ र यो रोड वडा नम्बर 13 सम्म पुग्छ, यो सिमरा गाउँसम्म पुग्छ र यसको दूरी जम्मा 3.5 किलोमिटर छ लगभग। यो 3.5 किलोमिटर र सडक कालोपत्रे गर्न प्रदेश सरकारले ठेक्का लगाएको छ र 10.5 करोडमा यसको ठेक्का लागेको छ र यो चाहिँ दुईटा कम्पनी ठेकदार कम्पनीले जोइन्ट भेन्चरमा गर्दैछ है। एउटा गल्बा कम्पनी हो र एउटा देव कम्पनी हो। र यो सडक निर्माणको अगुवाई यो देव कम्पनीका सञ्चालक सरोज यादवले गरिरहेका छन्। उनले के गर्यो भने यो आफूले ठेक्का लिएको यो सडकमा माटो ओछ्याउनका लागि यो मन्दिरको जग्गा उत्खनन गरेर लगिदिए। अब हामीले सरोज यादवलाई फोन गरेर सोध्यौँ र एउटै प्रश्न सोध्यौँ, तपाईँले मन्दिरको जग्गा माटो उत्खनन गरेको हो कि होइन? उनले यस र नोमा जवाब दिएनन्, हो या होइनमा जवाब दिएनन्। तपाईँ गएर मन्दिरमा गएर सोध्नुहोस् न बाबाजीलाई के भएको हो भनेर, उनले भनिहाल्छन् नि भने। अनि त्यति लामो कुरा नगरौँ न, तपाईँले खनेको हो कि होइन त्यति त भन्नुहोस्, र खनेको हो भने कुन विधि र प्रक्रियामा खन्नुभयो त्यति भन्नुहोस् न भन्यो। जति पटक सोद्धाखेरि पनि उनले कुरा चपाएर बङ्ग्याएर बोले, मन्दिरमा गएर बाबाजीलाई सोध्नुहोस् भनेर फोन काटिदिए। हामी यहाँको मन्दिरको पुजारी बाबाजीनिर गयौँ, तपाईँले के गर्नुभएको भनेर। उनले के भन्यो भने यो जग्गा कतै अल्गो कतै होचो थियो र धान रोप्नलाई एक छेउमा पानी लाग्ने अर्को छेउमा पानी नलाग्ने, त्यसकारण मैले यो जग्गा सम्याउनको लागि ठेकेदारलाई दिएको हुँ भन्यो। के नाम कहियो पहिले, मन्दिर के नाम कहियो।
राम जानकी मंदिर है, 12 नंबर में पड़े है बेतौना, गोल बाजार, गोल बाजार नगरपालिका।
अपने नाम?
हमर नाम भेलै राम बिहारी दास।
अच्छा, ई माटि काटि लेलकै के हल्ला उठे बेच लेलकै के बात कथी है से कहियो?
बात कथियो नहि, हम ओहि खेत बनबै लए जे 2 सालसँ कहै छलियै आओर बटीदार आओर कहै छलै से बना दे हमरो खेत, नहि तऽ हम अपने रुपैआ दऽ कऽ हम अपने बनेबै, हम पछाड़ीसँ काटि लेबऽ। तऽ कहलियै आब मिलतै समय तऽ बनौतै, नहि तऽ अपने बना लिहे। आ तऽ हम ई माटि बनबै लए खेत बनबै लए एकरा कहलियै तऽ ओ कम बेस कऽ कऽ माटि कटा गेलै। तऽ कहलियै माटि दऽ कऽ बनबै लए, तऽ काल्हिखिना आयल रहै गाड़ी लऽ कऽ बनबै लए, कहलकै जे फाजिल माटि हेतै से लऽ जेबै आ जे हेतै लगतै ओहिमे से दऽ देबै। तऽ ओही पर बात भऽ गेलै। काल्हि जाकऽ उजुर उठा देलकै, माटि बेच लेलकै, माटि बेच लेलकै। आ हमरा तऽ बेचैके नहि गणेशके ककरो था है, नहि हम कोनो समितिके पुछने छियै, ककरो नहि पुछने छियै। हम अपना मनसँ खेत मिलौलियै आ सब उल्लंघन करै, माटि बेच लेलकै, माटि बेच लेलकै, फल्लाँ बेच लेलकै। हमरा लग कोइ नहि आयल है आ नहि हम ककरो लग गेल छियै।
तऽ 10 भाइ सल्लाह कऽ के बेचऽ पड़ै है।
हँ, तऽ हम बेचलियै नहि ने, हम तऽ खेत बनेलियै।
ठीके छै, तऽ 10 भाइ समिति के वार्ड अध्यक्ष के पूछि के करऽ पड़ै है ने।
हँ, तऽ पूछऽ नहि गेलियै से हमरा ई पोखरि लूटि लेलकै, पोखरि लूटि लेलकै, खेतमे बटैया ठीका छलै सबटा बाबाजीके समझा देने। आब ई समिति सब की केलकै तऽ सबटा अपन अपन आदेश चलौलकै, ओम्हरेसँ ओम्हरे लगौलकै। आब ई ठीका लगबै लए फेर अबै है, तऽ ठीका लगबै लए ओ लूटै है तऽ कोइ नहि अबै है, टूटल है तऽ कोइ नहि अबै है, कहऽ जाइ छियै तऽ कोइ नहि अबै है।
आइ जे सब चीज भऽ जाइ है तब अब हम छी समिति तऽ हम छी समिति।
हामीले उनलाई सोध्यौँ, तपाईँले एक्लैले कसरी दिनुभयो त? यो मन्दिरमा एउटा समिति छ यहाँ बनेको, समितिलाई सोध्नुभयो? सोधिनँ। वडा अध्यक्षलाई सोध्नुभयो? सोधेनन्। मेयरलाई सोध्नुभयो? सोधेनन्। हामीले सोधेनौँ, मैले आफ्नै मनले दिएँ भन्छन्। अनि जम्मा खेत मिलाउन दिएको, तर यहाँ भयङ्कर गहिरो लेनदेन भएको छ। ल हेर्नुहोस्, यो खेत मिलाएको होइन, कतै अल्गो कतै होचो भएको भए उनले त्यो अल्गो अल्गो ठाउँको थुम्का थुम्की माटो झिक्नु पर्थ्यो नि। तर यो पुरै खेतमा यो खेत पनि र यो खेत पनि झन्डै 1.25 बिघा 1.5 बिघाको हाराहारीमा 4 फिटदेखि 5 फिट माटो यहाँबाट खनेर निकालिदिएका छन्। यो खेत मिलाएको होइन, यो उत्खनन हो है। र यसमा ठुलो सञ्जाल जोडिएको छ। यो समिति थियो यो मन्दिर सञ्चालन गर्ने एउटा, त्यो समितिले मन्दिर सञ्चालन गर्न पाउँदैन भनेर यहाँका वडा अध्यक्ष गणेश मुखियाले ठुलो बवाल गरे गत वर्ष। सिडिओ कार्यालय धाए, एसपी कार्यालय धाए, मन्दिरको समितिलाई मान्यता दिँदैनौँ, यो स्थानीय तहको अधिकारको कुरा हो, वडा अध्यक्षको अधिकारको कुरा हो भनेर निकै ठुलो खैलाबैला मचाए र मन्दिरलाई आफ्नो नियन्त्रणमा लिए। अहिले बल्ल थाहा हुँदैछ कि यो मन्दिरको डाँडो पुन्यु हातमा लिनको लागि, यो मन्दिरको निजाम हातमा लिनको लागि, मन्दिरको शासन हातमा लिनको लागि गणेश मुखियाले किन यति ठुलो खेलो फड्को गरेका रहेछन् भन्ने कुरा यहाँ प्रमाण देखिन्छ। हेर्नुहोस्, यो माटो बेच्नुपर्ने रहेछ। उनले मन्दिर आफ्नो हातमा लिए, वडा अध्यक्षको अधिकार जमाएर यो पुरै 1.25 बिघा 1.5 बिघाको माटो खनेर 5 फिट उत्खनन गरेर ठेकेदारलाई बेचिदिए, बाबाजीलाई 2-4 पैसा दिए र सबै आफ्नो खल्ती भरेका छन् उनले। यो बिना पैसाको खेलो भएको छैन। तपाईँको संरक्षणमा भएको त्यो मन्दिर वडा अध्यक्षको नाताले त तपाईँकै संरक्षण हो, अनि कसरी माटो खनियो त त्यहाँ?
हजुर। ए, हाम्रो त थाहा थिएन।
कसले माटो खन्यो थाहा छैन?
छैन छैन, म त आदमीको हेरेको पनि छैन, देखेको पनि छैन, को छ छैन, योजना कहाँको हो।
अनि त्यसरी मन्दिरको जग्गामा डिठेदानी खनेर लग्यो माटो।
अब छैन, अब भोलि मिटिङ राखेर, मिटिङ बसाएर पुरा सत्य तथ्य के हो भनेर तकर बादमा पत्रकार सम्मेलन गरेर जानकारी गराइदिनु।
यदि वडा अध्यक्ष नगरपालिका कसैको चाहिँ सहमति नलिई ठेकेदारले सार्वजनिक जग्गाबाट माटो उत्खनन गरेको हो भने त्यो त कारवाहीको भागीमा आउनुपर्छ नि।
हजुर, कारवाही हुनुपर्छ।
तपाईँहरू गर्नुहुन्छ त कारवाही?
गर्नु।
ठेकेदार सरोज यादवले ठेक्का लिइसकेपछि उनलाई नेपाल सरकारले यसमा माटो भर्नको लागि पैसा दिएछ 10.5 करोड। उनले कानुन बमोजिम कतै निजी जग्गाबाट या खोलाबाट नेपाल सरकारलाई कर तिरेर, आइई गरेर, वातावरणीय प्रभाव मूल्याङ्कन गरेर उत्खनन गर्ने इजाजत लिएर माटो खनेर यो सडकमा हाल्नु पर्थ्यो। तर उनले त्यसो गरेनन्। उनले यो मन्दिरको सार्वजनिक जग्गामा बाहुबल प्रयोग गरेर जबरजस्ती पैसाको बलमा जनप्रतिनिधिहरूलाई किनेर बाबाजीलाई ललाइ फकाइ गरेर यो माटो खनेर उत्खनन गरेर सडकमा हालेका छन्। यो घोर अत्याचार हो र घोर अन्याय हो। मन्दिरमा दाताले दिएको जग्गा यो यसरी जग्गा बिगारिदिनु हुँदैन थियो। यो जग्गा मिलाइएको होइन, बरु अब बिग्रियो। कतै खाडल, पहिले यो जग्गा राम्रो थियो, सम्म धान खेत, धान फल्थ्यो, गहुँ फल्थ्यो, मुसुरी फल्थ्यो, अब फल्दैन किनभने यसको मलिलो माटो उठेर गयो एउटा। दोस्रो कुरा, अब कतै खाल्टो छ, कतै उचो छ, कतै गहिरो छ, कतै अल्गो छ, अब यसमा चाहिँ खेती गर्न गाह्रो हुन्छ। र सडकमा माटो भर्नको लागि यो मन्दिरको 1.25 बिघा 1.5 बिघा जति जग्गा बिगारिएको छ। र यसमा मेयर श्याम श्रेष्ठको पनि कहीँ न कहीँ हात छ, किनभने नगरपालिका मुख्य संरक्षक हो यो रामजानकी कुटीको, र नगरपालिकाको मेयरको इजाजत बिना र नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्षको इजाजत बिना ठेकेदारले यत्रो आँट गर्न सक्दैन। यहाँ ठेकेदार बीच ठेकेदारसँग वडा नम्बर 12 का वडा अध्यक्ष गणेश मुखिया र मेयर श्याम श्रेष्ठको ठुलो मिलीभगत र लेनदेन छ, जसको आधारमा यो सार्वजनिक जग्गाको हुर्मत लिइएको छ र यसरी खनेर बिगारिएको छ। गाउँलेहरूले थाहा पायो, हिजो मात्रै यहाँ 5वटा ट्र्याक्टर नेपाल प्रहरी र नगर प्रहरीले पक्रेर लगेको थियो। यहाँबाट 5वटा ट्र्याक्टर भिडियो छ। तर यहाँबाट 3 किलोमिटर पर गोलबजार पुगुन्जेलसम्म 4वटा ट्र्याक्टर बाटोमा गायब भयो। एउटा ट्र्याक्टर मात्रै लगेर बुझाइयो र 5000 जरिवाना गरेर छोडियो। त कुटे जस्तो गर, म रोए जस्तो गर्छु। यो सबैको मिलीभगत छ। र अब आगामी फागुनसम्म मात्रै कार्यकाल बाँकी छ मेयर श्याम श्रेष्ठको। अब बाँकी अवधिमा, यो 7-8 महिनाको अवधिमा जो हात सो साथ, लुट सके जो लुट भन्ने फर्मुलामा श्याम श्रेष्ठ लागेका छन्। हुँदा हुँदा उनले मन्दिरको जग्गा पनि मास्ने भए र मन्दिरको सार्वजनिक जग्गा पनि माटो बेचेर पैसा खाए। होइन भने नगरपालिकाको अधिकार छ। म श्याम श्रेष्ठ मेयरलाई र गणेश मुखिया वडा अध्यक्षलाई यहाँबाट चुनौती दिन्छु कि यदि यो ठेकेदारले गैर कानुनी तरिकाले यहाँबाट माटो खनेको हो भने यो ठेकेदारलाई कानुनको दायरामा ल्याउनु पर्यो। यहाँ माटोको हिसाब गर्न पर्यो, कति इन्जिनियरले घनमिटर निकाल्न सक्छ माटोको, कति लम्बाइ चौडाइ र गहिराई नापेपछि घनमिटर निस्किन्छ, कति माटो खनेर लग्यो र बिना इजाजत लग्यो। त्यसकारणले जरिवानासहित यो माटोको रकम मन्दिरको खातामा जम्मा हुनु पर्यो र यो गैर कानुनी तरिकाले खनेकोले जरिवाना हुनु पर्यो र यो मन्दिरको जग्गा मिलाउनु पर्यो फेरि बाँकी रहेको। होइन भने यसमा श्याम श्रेष्ठ र गणेश मुखियाले ठेकेदारसँग मिलीभगत गरेर रकम बाँडी खाएको साबित हुन्छ। ल हेर्नुहोस् त यस्तो अत्याचार। अनि म यो समाजलाई प्रश्न गर्न चाहन्छु, बेतौनाको समाज के हेरेर बसेका छौ? यो सिमरा र यो भेला डङ्गडाको समाज के हेरेर बस्नु भएको छ? यो तपाईँहरूको बिचमा छ यो मन्दिर, यो तपाईँहरूको सम्पत्ति हो, यो सार्वजनिक सम्पत्ति हो। तपाईँहरूले संरक्षण नगरे कसले गर्ने? यहाँ दुई चारजना बदनियत भएका जनप्रतिनिधि र ठेकेदार मिलेर यसलाई लुटेर खाने, तपाईँहरू चुप लागि बस्ने। एउटा पत्रकारले आएर के गर्छ? रिपोर्टिङ गरिदिन्छ। हामी गर्दैछौँ रिपोर्टिङ, तर पत्रकारले नै यो सबै रोक्न त सक्दैन। समाज जाग्न पर्यो। यहाँ मेयरको, यहाँ वडा अध्यक्षको, यहाँ ठेकेदारको नारी समाएर यो के भएको हो लु भन भनेर जवाब माग्नु पर्यो समाजले र विद्रोहमा उत्रिनु पर्यो युवाहरू। यसरी नभए सार्वजनिक सम्पत्तिको संरक्षण हुँदैन। र म यहाँको माननीय सांसद डाक्टर शम्भु यादवको ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँ यहाँ निरीक्षण गर्नुहोस्, यो मन्दिरको जग्गा कसरी यहाँ बदनियतपूर्वक माटो उत्खनन गरेर कसरी बिगारिएको छ र यो दोषीहरूलाई कारवाही गर्नको लागि प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख सिराहाका र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास र अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालको म ध्यान आकर्षण गराउन चाहन्छु र माननीय सांसद शम्भु यादवजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु। कृपया तपाईँले यी सबै निकायहरूको ध्यान आकर्षण गराएर यो गैर कानुनी रूपमा सार्वजनिक सम्पत्ति हिनामिना गर्ने र सार्वजनिक सम्पत्तिलाई यसरी बर्बाद पार्नेलाई कानुनको दायरामा ल्याउन एकदम जरुरी छ। अब शासन बदलियो रे, तर शासन बदलिएको शासनमा पनि यस्ता बदनियतहरू गर्नेहरूलाई यदि कानुनको सिकन्जा नकस्ने हो भने समाज कहिले सुध्रिन्छ? यो ठुलो टड्कारो प्रश्न छ है। अहिलेका यहाँका जनप्रतिनिधिहरू जो हात सो साथ रणनीतिमा लागेका छन् है, सके यो मन्दिर पनि बेचेर खाने थिए, तर सक्दैनन्, अहिले माटो बेचेर खाएका छन्। यो अवस्था छ। र म फेरि पनि युवाहरूलाई यो परिप्रेक्ष्यमा, यो मन्दिरको जग्गा यसरी बिगारिएको परिप्रेक्ष्यमा ठेकेदार, जनप्रतिनिधि जो जो यसमा दोषी छन्, संलग्न छन्, यिनीहरूका विरुद्ध विद्रोहमा उत्रिनको लागि म आह्वान गर्दछु। नभए सार्वजनिक सम्पत्ति जोगाउन सकिँदैन। आजलाई यति नै।